नमस्ते सम्पूर्णमा, गोर्खा आवाज लाइभका जम्मै दर्शकवृन्दलाई हामी स्वागत गर्दछौँ र आज हामी उपस्थित भएको छौँ अखिल आसाम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिका सभापति सम्मान्य श्रीमान अशोक लामाज्यूको वासगृहमा। आज एउटा विशेष दिन चुनेर हामी आज उपस्थित भएको छौँ, किनभने अखिल आसाम गोर्खा छात्र सङ्घको आज प्रतिष्ठा दिवसलाई चुनेर आज हामी सभापतिज्यूको वासगृहमा आज उपस्थित भएका छौँ र सोझै उहाँसित परिचयको सँगसँगै उहाँलाई हामी गोर्खा आवाज लाइभमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई गोर्खा आवाज लाइभमा।
नमस्कार सबैलाई, अखिल असम गोर्खा छात्र सङ्घको प्रतिष्ठा दिवसको शुभकामना ज्ञापन गर्न चाहन्छु। आजको अखिल असम गोर्खा छात्र सङ्घको 39तम जन्म जयन्ती तथा प्रतिष्ठा दिवस, यस अवसरमा सबै सतीर्थवृन्दलाई अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति भई शुभकामना र साथै हेरिराख्ने गोर्खा आवाज लाइभको सम्पूर्ण दर्शकवृन्दलाई पनि हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला भई तपाईँहरूलाई शुभेच्छा ज्ञापन गर्न चाहन्छु।
सँगसँगै आज अखिल असम गोर्खा छात्र सङ्घको प्रतिष्ठा दिवस र यो प्रतिष्ठा दिवसलाई सम्पूर्ण आसामका आक्सुका जति पनि कर्मकर्ताहरू छन्, सबैले आफ्नो आफ्नो जिल्लाहरूमा पालन गरिरहेका छन्। त्यसरी नै आज तिनसुकिया जिल्ला समितिले पनि केही कार्यक्रम सुन्नु आएको छु। एकछिनपछि नै कार्यक्रम हजुरको हुनेछ र कस्तो खालको हजुरले कार्यक्रम राख्नु भएको छ आज?
निश्चय नै हामी धेरै व्यस्तताको माझ पनि हाम्रो केन्द्रीय समितिको आदेश तथा निर्देश मर्मै हामीले प्रत्येक जग्गा हामीले गर्नुलाई एउटा भनेको थियौँ। तथापि हामी अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिको अन्तर्गत माकुम आञ्चलिकको अन्तर्गत आज बडाहाब्जाङ शाखा समितिको एउटा सानो एउटा प्रतिष्ठा दिवसको कार्यक्रम छ। त्यसमा हामी एकछिनपछि नै हामीले बन्ती प्रज्वलन कार्यसूची राखेको छौँ। त्यसमा निश्चय नै यसले गएर हामी बन्ती प्रज्वलनहरू गर्नेछौँ। र अखिल असम गोर्खा छात्र सङ्घको जन्म तथा आज प्रतिष्ठा दिवसको सम्पूर्ण सतीर्थवृन्द, प्राक्तन कर्मी तथा हामीलाई सधैँ माया गर्ने गोर्खा राइजलाई अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति भई प्रतिष्ठा दिवसको शुभकामना ज्ञापन गर्न चाहन्छु।
यसै समयमा अहिले हामीले देख्न पाएका छौँ जे सोसल मिडियामा धेरै व्यक्तिहरूले लेखेका छन्, अखिल असम गोर्खा छात्र सङ्घको जन्म लग्न 1946 13 नोभेम्बर भनेर धेरैले लेखेको छ। र अहिले जो हामीले आधुनिक गोर्खा छात्र सङ्घको अहिले हामीले जो प्रतिष्ठा दिवस पालन गर्दैछौँ, 26 दिसम्बर र 1976 सन् भनेको छ। यस विषयमा अलिकति जानकारी हजुरले दिनुहुन्छ भन्ने आशा राख्दछु।
निश्चय नै अखिल असम गोर्खा छात्र सङ्घ आसामव्यापी 1976मा भए तापनि त्यसको अगाडि तेजपुर गोर्खा छात्र सङ्घ नामाकरणले 1946 सनको 13 नोभेम्बर, सायदै 13 नोभेम्बरको दिन एउटा छात्र सङ्गठन जन्मेको थियो। त्यस समयमा एउटा अञ्चलभित्तिक, जेहेतु दरङमा दरङ गोर्खा छात्र सङ्घ 1952 सनमा, हाफलङमा नेपाली स्टुडेन्ट युनियन भनेर 1953 सनमा, डिगबोईमा नेपाली स्टुडेन्ट युनियन भनेर 1954 सनमा, यसरी टुक्रा टुक्रा जग्गामा हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ तथा नेपाली छात्र सङ्घ भनेर विभिन्न नामाकरणले एउटा नामाकरण भएर छात्र सङ्गठन जन्मेको हो। तर कालक्रममा असमव्यापी 1976को आजको दिनै गुवाहाटीमा भव्य तथा राज्यिक स्तरमा आयोजना भएर त्यहाँ सभापतिको रूपमा डाक्टर हर्कबहादुर छेत्री र प्रतिष्ठापक सम्पादक हिसाबले जागुङ भेगका निवासी श्रीमान विनोद खनालज्यूको नेतृत्वमा एउटा पूर्णाङ्ग समिति एउटा गठन भएर आजको दिनबाट नै हामी अखिल असम गोर्खा छात्र सङ्घको नामाकरणले तथा यो समयमा All Assam Nepali Student Union भनेर एउटा नामाकरणले एउटा आक्सुको राज्यभित्तिक तथा आसामव्यापी एउटा छात्र सङ्घ जन्मेको थियो। र यसरी नै हामीले 1976को 26 डिसेम्बरको जुन चाहिँ दिन, त्यो दिनलाई हामीले प्रतिष्ठा दिवस हिसाबले मनाएको छौँ। तर भए तापनि आज जुन चाहिँ सोसियल माध्यम तथा अन्यान्य विषयहरूमा हामीले सुन्नु पाएको छौँ वा लेखेको छ, 1946को चाहिँ किन हामीले आधार लिएको छैनौँ, त्यो एउटा विषयवस्तु छ। त्यो विषयवस्तुलाई निश्चय नै हाम्रो केन्द्रीय समितिको कार्यनिर्वाहक सभा तथा हाम्रो एक्जिक्युटिभमा त्यो कुराहरू उत्थापन गरेर त्यसलाई अगर मनाउनु पर्ने छ भने तथा त्यसलाई पर्छ जस्तो मलाई पनि लाग्छ, त्यो चिजलाई हामीले एक्जिक्युटिभमा पास गरेर त्यसलाई चाहिँ 1946 गर्नु सकिन्छ जस्तो मलाई लाग्छ। तर त्यो एक्जिक्युटिभले त्यसमा सार सल्लाह गरेर मात्रै गर्नु सकिन्छ त्यसको कुरा। तर आज पूर्णाङ्ग हुने चाहिँ दिन आसाम व्यापीको जुन चाहिँ दिन हो 1976 26 डिसेम्बर र आज आसाम व्यापी जुन चाहिँ छ आक्सु तथा अल आसाम गोर्खा स्टुडेन्ट युनियन अखिल असम गोर्खा छात्र संघ, त्यो आजदेखि आजको दिनै 26 डिसेम्बरको दिन नै हामीले प्रतिष्ठा दिवस मनाएर आएका छौँ। र आउनको दिनमा यदि मान्नु पर्यो भने पनि त्यसलाई हामीले एक्जिक्युटिभमा हामीले निश्चय नै त्यसलाई सल्लाह गरेर त्यसलाई मनाउने तथा त्यो के गर्ने त्यो विचार गर्ने निश्चय छ।
अधिवेशनमा प्रतिनिधि सभाले लिन्छ।
हजुर हजुर।
धन्यवाद यो विशेष जानकारी हाम्रो दर्शकवृन्दको अगाडि राखिदिनको लागि। र यो हजुरले तिनसुकिया जिल्ला समितिको एउटा गधुर दायित्व, सभापतिको दायित्व पाउने साथ हजुरले के के कर्म गर्नुभयो? यहाँ हामीहरूको तिनसुकिया जिल्लामा बसोबास गर्ने गोर्खा जनमानसहरू धेरै व्यक्तिले जानेका पनि छन् र धेरै व्यक्तिले जानेका पनि छैनन्। र त्यसै क्रममा कतिपय व्यक्तिहरूले भन्न खोज्छन् जे तिनसुकिया जिल्ला समिति गठन भयो एक वर्ष भयो र एक वर्ष पश्चात तिनसुकिया जिल्ला समितिले के गर्यो? र म हजुरलाई सोझै सोध्न चाहन्छु कि जो व्यक्तिहरूले यस विषयमा अवगत छैनन् त्यो व्यक्तिहरूलाई हजुरले अवगत गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु कि एक वर्ष कार्यकालमा हजुरले मुख्य के के कर्महरू गर्नुभयो?
अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिको एउटा गत समयमा एउटा कालो बादल तथा एउटा वितर्क एउटा भएर विभिन्न समयमा टुक्रेर बसेको थियो र त्यसको पछि नै हामीले अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समिति एउटा पुनर्गठन भएर म सभापतिको हिसाबले निर्वाचित भएँ र साथैमा मूल सचिव हिसाबले शेखर गुरुङज्यू निर्वाचित हुनुभयो। त्यस दिनदेखि हामीले अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिले प्रथम त हाम्रो साङ्गठनिक दिशाहरूलाई हामीले ध्यान दिएको छौँ, किनभने हाम्रो साङ्गठनिक दिशामा भन्दा चाहिँ हाम्रो 13वटा आञ्चलिक छ। आजको दिनमा हामीले त्यस आञ्चलिकलाई बढाउँदै हामीले 14वटा आञ्चलिक तथा एउटा हामीले स्वतन्त्र शाखा थियो, त्यसलाई पनि हामीले पर्यायक्रममा हामीले त्यसलाई पनि आञ्चलिक घोषणा हामीले इतिमध्ये हामीले एक्जिक्युटिभमा लिइसकेका छौँ र परवर्ती समयमा त्यो स्वतन्त्र शाखालाई पनि हामी आञ्चलिक घोषणा गर्नेछौँ। यसरी गर्दै हाम्रो 15वटा आञ्चलिक समिति इतिमध्ये हुन्छ। त्यसको बादमा हामीले कामहरू गरेका छौँ जहाँ हाम्रो आक्सुको जुन चाहिँ केन्द्रीय समितिको निर्देश तथा जुन चाहिँ उहाँहरूको नारा छ, घर घर आक्सु हर घर आक्सु, त्यस नाराको माध्यमदेखि हामीले अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिले तिनसुकियामा बसोबास गर्ने प्रत्येक घर हाम्रो राइजको घरमा गएर हामीले हाम्रो आक्सु कर्मीहरू गएर त्यहाँसम्म पुग्ने हामी कोसिस गर्छौँ, जाते हाम्रो जुन जति पनि हाम्रो गोर्खा जनमानस छ त्यहाँहरूको उहाँहरूको जुन चाहिँ सहाय सहयोग पाउनुको लागि हामीले आजको दिनमा हामीले कामहरू गरेका छौँ। त्यसको लागि केन्द्रीय समितिको जुन चाहिँ निर्देश छ हाम्रो विभिन्न समयमा हामीलाई निर्देशनाहरू जारी गरेको, त्यसको लागि हामीले कामहरू गरेका छौँ। र अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिले के के उपलब्धि पायो भन्ने जुन चाहिँ तपाईँले प्रश्न गर्नुभयो, त्यसको प्रश्न एउटै छ जे अखिल असम गोर्खा छात्र सङ्घले तिनसुकिया जिल्ला समितिले के के गर्यो त भन्दाखेरि आजको दिनमा अखिल असम गोर्खा छात्र सङ्घले हाम्रो जुन चाहिँ 13वटा आञ्चलिक छ त्यसलाई हामीले 14वटा आञ्चलिक बनाएर आज जुन चाहिँ साङ्गठनिक गतिविधि थियो वा दर्बिलो पार्नको लागि हामीले काम गरेर 14वटा आञ्चलिक बनाएका छौँ र परवर्ती समयमा 15वटा पनि हुनेछ। र यसको पछि नै अखिल असम गोर्खा छात्र सङ्घले यहाँ बसोबास गर्ने हरेक जनगोष्ठीको साथमा सामूहिक उन्नयनको विकासको लागि हामीले विभिन्न समयमा कार्यपन्था तथा कार्यसूची लिएर आज विभिन्न दल सङ्गठनसित एउटा राम्रो एउटा समादर लिएर तथा भातृत्वबोध एनाजोडी गाँथेर हामीले कामहरू गरेका छौँ। त्यसको बादमा हाम्रो अखिल असम गोर्खा छात्र संघ तिनसुकिया समितिले शिक्षा दिशाहरूमा हामीले कामहरू गर्छौँ। जेहेतु मैले विभिन्न मञ्चहरूमा भन्ने गर्छु जे हामीले निःशुल्क भावे 12जना विद्यार्थीलाई हामीले यतिमध्ये हामीले अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिले पढाएको छौँ र दरिद्र सीमारेखा तल बसोबास गर्ने छात्रसाथीहरूलाई पनि हामीले विभिन्न समयमा हामीले युनिफर्म होस् वा किताब दिएर हामीले त्यस्तो सहाय सहयोग गरेको छौँ। र रह्यो हाम्रो मुख्य यहाँ कतिपय समस्या छ, त्यसको म्यादी माटोको जुन चाहिँ पट्टा छ, म्यादी माटी पट्टा पाउनुको लागि जुन चाहिँ हाम्रो बेल्टको समस्या छ, त्यो समस्याको लागि हामीले जुधिरहेका छौँ तथा हामी सङ्ग्राम गरिरहेका छौँ। त्यसको बादमा अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिले एउटा जुन चाहिँ हाम्रो ठुलो आन्दोलन चर्काएको छौँ, किनभने हाम्रो रोहित बहादुर छेत्री जुन कुरा भेगका जुन चाहिँ किडन्याप भएर स्कुलमा जाँदाखेरि किडन्याप भएर उहाँलाई मर्डर गरेको थियो। त्यसमा हामीले बहल पाराले तथा आक्सुको इतिहासमै होला सर्वप्रथम हामीले 8वटा गेट बन्द गरेर तिनसुकिया जिल्लाको प्रत्येक गेटहरू बन्द गरेर हामीले प्रतिवादी कार्यसूची लिएर आज अरुणाचल सरकारलाई पनि हामी दाबी तथा हाम्रो जुन चाहिँ दाबीहरू छ तथा समस्या तथा हाम्रो जुन चाहिँ क्षतिपूरणहरू माग थियो हाम्रो वा त्यो हाम्रो जुन चाहिँ डिमान्डहरू थियो, त्यो डिमान्डहरू फुलफिल गर्नुलाई हामीले सक्षम भएको छौँ। र अहिले हाम्रो यहाँ हाम्रो समस्या भनेको माटोको समस्या अहिले मुख्य समस्या भएर बसेको छ। त्यो समस्या निश्चय एक दिनको दिनमा मलाई लाग्छ जतिसम्म हामीले जान्दछौँ जे 26को अगाडि अगाडि हाम्रो यो समस्या समाधान हुन्छ निश्चय नै, र यसको लागि हामी अपेक्षामा छौँ। र परवर्ती समयमा यदि त्यो समाधान भएन भने हामी निश्चय नै त्यसको लागि पनि हामी कडा आन्दोलन हामी यहाँबाट तिनसुकियादेखि हामी आन्दोलन सुरु गर्नेछौँ।
र केही दिनपछि नै नयाँ वर्ष पस्नेछ 2025, र नयाँ वर्षमा नयाँ जाँगर लिएर के के एजेन्डा लिनेछ तिनसुकिया जिल्ला समितिले?
सर्वप्रथम त अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समिति भई समूह दर्शकवृन्दलाई नयाँ वर्षको शुभकामना र साथै हामीले विभिन्न एजेन्डाहरू राखेका छौँ नयाँ सालको लागि। विशेष गरी हामी सांस्कृतिक दिशाको लागि, हामी कल्चरल क्षेत्रको लागि पनि कामहरू गर्ने हामीले इतिमध्ये सिद्धान्त भइसकेको छ। आउँदो 21, 22, 23 मार्च 2025 को दिन हामीले अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिको उद्योगमा बृहत्तर पाराले हाम्रो जति पनि जाति जनगोष्ठी उपजातिहरू छौँ हामी सबैको एउटा कल्चरल जुन चाहिँ हाम्रो सांस्कृतिक कला संस्कृतिहरू छ त्यो संस्कृतिहरू झल्काउने हामी कामना गरेका छौँ, जाते त्यो संस्कृतिलाई हाम्रो जुन चाहिँ संस्कृति छ त्यो संस्कृतिलाई हामीले विश्व दरबारसम्म पुर्याउने एउटा व्यवस्था गरेका छौँ। त्यसपछि नै हामीले खेल माध्यमको जरिए पनि हामीले कतिपय कामहरू गर्नु कोसिस गरेका छौँ। यसरी नै हामीले जुन चाहिँ हाम्रो ड्रग्स एगेन्स्ट र मादक द्रव्यले भरपुर भइसकेको छ हाम्रो र तिनसुकिया जिल्लाकोमा बृहत्तर एउटा जिल्ला एकदम आसामको अन्तिम जिल्ला र यहाँ बोर्डर एरियाहरू छन् हाम्रो, विशेष गरेर हाम्रो बोर्डरमा हाम्रो गोर्खा जनमानसहरू बेसी बसेको लागि हाम्रो यो मादक द्रव्यले कतिपय ड्रग्स खानी इत्यादिले हाम्रो समाजलाई ग्रासित गरेको, त्यसको लागि पनि हामीले काम गर्ने तथा इतिमध्ये हामीले प्रस्तावहरू ग्रहण गरेर ड्रग्स मुक्त तिनसुकिया भनेर एउटा स्लोगान गरेर हामीले जुन चाहिँ कामहरू गर्ने एउटा प्रचेष्टाको सिद्धान्त लिएको छौँ, त्यो सिद्धान्तहरू हामी काम आउँदो 2025मा हामीले क्लियर गर्छौँ र अनागत दिनमा हामीले चाहन्छौँ सबै दल जाति जनगोष्ठी दल सङ्गठनले ड्रग्स मुक्त तिनसुकिया गर्नु सक्छौँ भन्ने आशा छ। र त्यसको पछि नै हाम्रो जुन चाहिँ समस्या, मौलिक समस्या तथा हाम्रो जुन चाहिँ मुख्य समस्या छ माटोको पट्टा, त्यो पट्टा अब इतिमध्ये हाम्रो 10% मान्छेको मुठे तिनसुकिया जिल्लामा पट्टा भएको छ। त्यसको यो वसुन्धरा टिभीमा हामी हेर्दैछौँ। त्यो अब इतिमध्ये हामीले बिसी मार्फत, सर्कुल मार्फत हामीले विभिन्न समयमा हामीले आलोचना पर्यालोचना गरेर हामीले पाएका छौँ। यसपालि हाम्रो वसुन्धरा टिभीमा 100मा 100 हामीले हुने कोसिसहरू गराउँछौँ। त्यसको लागि हामी अखिल असम गोर्खा छात्र तिनसुकिया जिल्ला समितिले यस कामहरू आगामी दिनमा लिएर अघि बढेका छौँ।
आजको समयमा विभिन्न ठाउँहरूमा देख्न पाएको छौँ र विभिन्न सोसल मिडियामा पनि हामी देख्न पाउँछौँ कि म आक्सुको कोही सदस्य होइन वा आक्सु गोर्खा छात्र सङ्गठनसित मेरो केही सम्पर्क छैन भन्ने हाम्रै जातिको हाम्रै व्यक्तिहरूले भन्ने गर्छ। त यस विषयमा हजुरले के भन्नुहुन्छ?
निश्चितभावे अखिल असम गोर्खा छात्र संघ यो गोर्खा समाजको तथा गोर्खा राइजको एउटा मुटु हो, धड्कन हो र यो आक्सु होइन भन्ने कुराहरू धेरै कुराहरू आउँछन्, त्यो नआएको पनि होइन। किनभने गोर्खा जातिको एकमात्र आवाज उठाउने कण्ठ नै युवक कण्ठ नै हो आक्सु। र आक्सुको म होइन भन्ने त्यो भाइहरूलाई म एउटै कुरा भन्न चाहन्छु जे तपाईँको जुन चाहिँ मानसिकता छ त्यसलाई बदलिनुपर्छ हामीले, किनभने आक्सु भनेको एउटा हामी समस्त जातिको एउटा रक्षणावेक्षण तथा हक र अधिकारको निम्ति आवाज उठाउने सङ्गठन हो। र यसमा हाम्रो जति जहिले पनि हामी कुनै एउटा गोर्खा भाइ तथा गोर्खा दाजुभाइहरूको समस्या हुन्छ त्यो समयमा निश्चय नै अखिल असम गोर्खा छात्र सङ्घलाई आवाज उठाएर आएको छौँ। र एउटा कुरा सत्य हो, ध्रुव सत्य कुरा हो जे जतिखेर आफ्नो कुरा आइपर्छ त्यतिखेर अरूले मेरो कुरा भनिदिँदैन। त्यसको लागि हामीले आफ्नो कुरा तथा हाम्रो दाजुभाइहरूको जुन समस्या छ, अधिकारको लागि कामहरू छ, त्यो हाम्रो सङ्गठन तथा हाम्रो आक्सु, अघि नै मैले भनिसकेँ, तपाईँले सोधिहाल्नु भएको छ, 1946बाट जुन चाहिँ आरम्भ भएको थियो, आज 76मा पूर्णता मान्यता पाएर 26 डिसेम्बर आजको दिनमा प्रतिष्ठा दिवस गरेर यहाँ विभिन्न हाम्रो अग्रज पुर्खाहरूले यहाँ बलिदान तथा आफ्नो खुन पसिना एक गरेर यो सङ्गठनलाई आज एउटा गोर्खा समाजको जुन चाहिँ सङ्गठन मुटु धड्कन आक्सुलाई आज आसामव्यापी जुन चाहिँ गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि आजको दिनमा स्मरण गर्न चाहन्छु। र साथै उहाँहरूको दुःख कष्ट र उहाँहरूको खुन पसिनाले गर्दाखेरि आज जुन चाहिँ आक्सु एउटा स्थितिमा छ, त्यो स्थितिको लागि उहाँलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र उहाँहरूलाई, त्यो भाइहरूलाई पनि म त्यसो भन्ने जति पनि हाम्रो गोर्खा राइटहरू छ, उहाँलाई विनम्रता एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू हाम्रै खुन हो र हामी एकसाथ मिलेर बस्यो भने मात्रै हामी अगाडि दिनमा, आगामी दिनहरूमा हामीले गोर्खा जातिको जुन चाहिँ मुख्य माग छ, गोर्खा स्वायत्त शासित परिषद, त्यो परिषद हामीले निश्चय नै एक दिनको दिनमा हामी एकजुट एकमुष्टमै भएर काम गराउने निश्चय नै हामीले पाउनेछौँ र हाम्रो जुन चाहिँ सपना छ, त्यो सपना साकार हुनेछ जस्तो मलाई अनुभव लाग्छ।
अखिल आसाम गोर्खा छात्र सङ्घको अहिलेको वर्तमानको केन्द्र समितिका डाइनामिक लिडर सभापति सम्मान्य श्रीमान सुनिल छेत्रीज्यू र सम्पादक सम्मान्य श्रीमान नुमल छेत्रीज्यूको आह्वानमा अहिले जो वेबसाइट निक्लेछ अनलाइन रेजिस्ट्रेसन, त्यसको विषयमा हजुरले के आह्वान गर्न चाहनुहुन्छ?
निश्चितभावे अखिल आसाम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला भई हामी केन्द्रीय समितिलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले जुन चाहिँ पहल चालेको छ जे अल आसाम भित्तिक हाम्रो जुन चाहिँ कति मेम्बर छौँ तथा कति हाम्रो वेल विशर छ, कति हाम्रो एडभाइजरी बडी छ, त्यो सबैको एउटा गणनाको लागि केन्द्रीय समितिले एउटा वेबसाइट मुकली गरेको छ। त्यो वेबसाइट हो www.aaksu.org यो भनेर एउटा वेबसाइट मुकली गरेको छ। त्यो वेबसाइट जुगेदी हाम्रो जति पनि हेर्ने यो गोर्खा आवाज लाइभ जति पनि हेर्ने दर्शकवृन्दलाई एउटै आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि यस वेबसाइटमा गएर तपाईँहरूले रेजिस्ट्रेसन गर्नुहोस् र हामीलाई जुन चाहिँ मद्दत तथा केन्द्रीय समितिको जुन चाहिँ आह्वान छ, त्यो आह्वानलाई तपाईँले शिरोधार्य गरेर हामी पनि आह्वान गर्न चाहन्छु। र उहाँ यो आह्वान एउटै छ, तपाईँहरूको जुन चाहिँ यो साथ तथा अर्को तपाईँहरूको जुन चाहिँ हामीलाई रेजिस्ट्रेसन मागेको छौँ हामीले, त्यति बेला हामीले थाहा पाउँछौँ चाहिँ अल आसाममा हामी कति आक्सुकर्मी छौँ, कति हाम्रो शुभचिन्तक छ र कति हाम्रो उपदेष्टागण छ। त्यतिखेर हामीले जुन चाहिँ हाम्रो माग छ, मुख्य माग गोर्खा अटोनोमस काउन्सिल, त्यो गोर्खा अटोनोमस काउन्सिलको लागि हामीले काम गर्नुलाई सजिलो हुन्छ र अनागत दिनमा हामीले गोर्खा अटोनोमस काउन्सिल निश्चितभावे हामीले यस जुगेदी हामीले निश्चय पाउनेछौँ।
अन्तमा अखिल आसाम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिका सभापति सम्मानित श्रीमान अशोक लामाज्यूले गोर्खा आवाज लाइभलाई उहाँको बहुमूल्य समय दिएकोमा गोर्खा आवाज लाइभको सम्पूर्ण टिम भएर उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
र आजको यही अन्तर्वार्ता यतिमै हामी बिदा लिँदै गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दसित पनि बिदा माग्न चाहन्छु। धन्यवाद।